दुई ढुङ्गाको तरुल जस्तो भएकी शिक्षामन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन् साथीहरू, हैन। विगत 21-22 दिनदेखि उनले राजीनामा दिनुभन्दा अगाडि 21-22 देखि शिक्षकहरूको घोर आन्दोलन, माइतीघर मण्डलामा भएको घोर आन्दोलनको कुनै कायम हुन नसकेपछि बारम्बार मन्त्री परिषदसँग उहाँहरूले संवाद गर्दा पनि उहाँहरूको कुनै निष्कर्ष टुङ्गिन नसक्दा शिक्षा मन्त्रीले राजीनामा दिएको देखिन्छ साथीहरू। आखिरी किन दियो त राजीनामा भनेर अहिले सबै जनता जनमानसहरूसँग यो चासो र गुनासोको विषय बनेको छ। शिक्षा मन्त्रीको आन्दोलन अब के होला त? शिक्षा मन्त्रीको यो राजीनामा, अब राजीनामापछि अब के होला त शिक्षकहरूको आन्दोलन भन्ने विषयमा अहिले चासो र गुनासो रहेको अवस्था देखिएको छ साथीहरू। नेपालमा यस्तै हो, अलिकति पनि कसैले केही गर्न आँट्यो भने त्यसलाई गरी खान दिँदैन, चाहे त्यो आफ्नै पार्टीको होस्, चाहे त्यो अर्काको पार्टी होस्, चाहे त्यो युवा नेता होस्, चाहे त्यो बुढो नेता होस्, कसैलाई पनि गरी खान दिँदैन। यस्ता उदाहरणहरू धेरै छन् नेपालमा, होइन। त्यो भएको हुनाले गर्दाखेरि शिक्षा मन्त्रीको अहिलेको यो राजीनामाले पनि यो प्रश्न पार्छ कि सरकारले शिक्षाको ऐन कायम गर्ला जस्तो छैन, हैन। हुन त साथीहरू, शिक्षामन्त्री विद्या भट्टराईले राजीनामा आफ्नो स्वास्थ्य सम्बन्धी केही रिजन दिए तापनि तर यो कुरो भने पक्कै होइन। शिक्षा मन्त्रीलाई अहिले दुई ढुङ्गाको तरुल जस्तो बनाएका अहिलेको सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्रीले शिक्षकहरूको शिक्षाको ऐन कायम गर भनेर विगत 21-22 दिनदेखि लागिरहेको शिक्षा ऐन सम्बन्धीको यो आन्दोलनलाई बारम्बार संवादमा जाँदाखेरि शिक्षा मन्त्रीको चुइक्क कुरो नसुनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्रीलाई खासै भाउ नदिएदेखि उहाँले आफ्नो पदबाट राजीनामा दिन बाध्य भएको कुरा छर्लङ्ग बाहिर देखिएको छ। यद्यपि योभन्दा पहिलेदेखि नै जब असारमा साउनमा कति बेला उहाँ शिक्षामन्त्री मन्त्रीमा शिक्षामन्त्रीमा भइसकेपछि, शिक्षामन्त्री नियुक्ति भइसकेपछि, नियुक्ति भन्नाले उहाँ शिक्षामन्त्री भइसकेपछि उहाँ पहिला पनि विश्वविद्यालयको केही प्रतिनिधित्व गरेको मान्छे शिक्षामन्त्री विद्या भट्टराई एमालेको संसद हुँदै शिक्षामन्त्री भएकी एक शिक्षामन्त्री, महिलाको नेतृत्व, सबै महिलाहरूको नेतृत्व गर्दै शिक्षामन्त्री बनिसक्नु भएको एउटा अब्बल व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ मलाई शिक्षामन्त्रीको बारेमा, होइन। तर उहाँले केही देश र जनता अथवा शिक्षाको बिचमा केही गर्छु भनेर लागेकै कारणले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ उहाँलाई इग्नोर गरेको, सुरुदेखि मन्त्री भएदेखि नै प्रधानमन्त्री ओलीसँग उहाँको कुरा नमिलेको कुरा बाहिरिएको छ। छर्लङ्ग कुरा उहाँसँग प्रधानमन्त्री ओली र शिक्षा मन्त्रीको कुरा गडबड भइरहेको कुरा पहिलेदेखि नै छर्लङ्ग थियो साथीहरू। त्यो भएको कारणले गर्दाखेरि अहिले शिक्षकहरूको यो घोर आन्दोलनपछि अहिले के भइरहेको छ नेपालमा हेर्नुहोस्। अब एसएलसीको परीक्षाको रिजल्ट आउन बाँकी छ, अब भर्ना हुने कोइला, नाम लेखाउने कोइला, होइन। अब 12को परीक्षा सर्यो भन्छन्, बच्चाहरूको परीक्षा पेपर जाँचेकै छैन, कहिला स्कुल हुने हो। अब स्कुल वैशाखको पनि आज 8-9 गइसक्यो, अनि कसरी चाहिँ तपाईँको कहिला जाँचेर कहिला भएर बच्चाहरूको अहिलेको यो 2081-82 को त यो शिक्षा विद्यार्थीहरूको त चौपट भएन, वर्षभरिको यो कमाइ, वर्षभरिको यो शिक्षा आर्जन बिजोग भएन। अब कसरी चाहिँ बच्चाहरूले अब फेरि अर्को क्लासमा गएर कहिला पढ्ने? असार साउनमा गएर स्कुल सुरु गरेर हुन्छ, होइन। समयमा शिक्षा ऐन काम गर्थ्यो अथवा कुनै वार्ता दियो, शिक्षाहरूलाई पहिला दिएको प्रलोभन हो। पहिल्यै नै शिक्षा ऐनको बारेमा शिक्षकहरूलाई प्रलोभन देखाएको थियो सरकारले, त्यही भएर सरकारहरू शिक्षकहरू आन्दोलनमा उत्रेका थिए भन्ने कुरो सुनिन्छ। र यसै सरकारले शिक्षकहरूलाई आफै शिक्षा ऐनमा बाँध्नुपर्ने हो नि त। वास्तवमा शिक्षकहरूले आफै खुद गएर शिक्षा ऐन बना, हामीलाई बाँध भनेर हतकेडी हात दिँदा पनि सरकारले अहिले नसुनेको अवस्था छ। किनभने सरकारले शिक्षा प्रणालीमा केही ग्रोथ गर्नको लागि शिक्षकहरूको लागि शिक्षा ऐन काम गर्नै पर्छ भनेर यत्रो यत्रो स्यालेरी खाएर बसेका मन्त्रीहरू, शिक्षा मन्त्रीहरूको के काम त? शिक्षा ऐन नै बनाउन सक्दैन भने शिक्षा मन्त्री भएको के काम? बोर्डिङ स्कुलको लागि शिक्षा मन्त्री बनाएको होइन, कुरो गम्भीर छ। त्यो भएको हुनाले शिक्षकहरूले नै आफै शिक्षा ऐन बना भन्दा पनि सरकारले नसुनेको अवस्थामा अहिले उथल पुथल भएको छ नेपालको शिक्षा प्रणालीमा। त्यही भएर साथीहरू, यसमा हजुरहरूको भन्नु राय के छ कमेन्टमा लेख्नुहोला।
जबसम्म पनि यी पुराना बुढा नेताहरू हुँदैछन्, शिक्षा मन्त्री त के कुनै पनि पदमा कुनै पनि क्षेत्रमा विकास होला, शान्तपूर्ण वातावरणसँग जनताले सुख शान्ति पाउलान् भन्ने कुरो चाहिँ मलाई लाग्दैन। हामीलाई कसैलाई पनि यस्तो लाग्दैन, किनभने चाहे त्यो दूरसञ्चारतिर होस्, चाहे त्यो विद्युत प्राधिकरणतिर होस्, चाहे त्यो शिक्षातिर होस्, जुनसुकै ठाउँमा पनि यी नेताहरू हुँदासम्म भ्रष्टाचार हुन्छै, लापर मनमर्जी भन्छ कि मनमर्जी चाहिँ भएरै छोड्छ। कुनै पनि नयाँ अनुहार, नयाँ जाँगर, जोस जाँगर गएर के गर्छु भनेर भन्यो भने यिनीहरूबाट हुन दिँदैनन्। यो छरपष्ट भइसकेको छ साथीहरू। त्यही भएर हामीले यिनीहरूमाथि आशा राखेर फेरि बारम्बार चुनाव भइसकेपछि यिनीहरूलाई जिताएर हामीले चाहिँ केही खास उपलब्धि गर्न सकिएला जस्तो त छैन। आज पनि यही कुरो छरपष्ट भएको छ जनताको सामु। शिक्षा मन्त्रीले राजीनामा दिएको अवस्था छ। राजीनामा दिनुमा केही ठुलो कुरो होइन, एउटा जान्छ अर्को आउँछ, यो त प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो। तर अवस्था कस्तो छ? अवस्था भनेको अहिले भनेको अवस्था शिक्षकहरू रोडमा छन्, आन्दोलन छन्। आन्दोलित शिक्षकहरूलाई ऐन कायम गर्नुको सट्टामा कुरा नसुन्देर, चुइक्क कुरा नसुन्देर शिक्षा मन्त्रीलाई नै राजीनामा दिने बाध्य बनाउने खालको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के भन्नु होइन? त्यो भएको होला उनीहरूले यस्तै छ नेपालको हालत। भिडियोमा बनिराख्नु होला। मेरो भिडियो हेर्नु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँ मेरो यस्तै यस्तै भिडियोहरू बनाएर हाल्ने गर्छु मैले। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला अनि भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला। जय नेपाल।